यसो।
नमस्कार, म चाहिँ मिथिला नगरपालिका वडा नम्बर 10 लालगढ माथि पानीट्याङ्की टोल। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छन्। आज हाम्रो काका हुनुहुन्छ, उहाँको केही कुराहरू भलाकुसारी।
अँ हो।
ल तपाईँको नाम भनिदिनु न, नाम भनिदिनु, कति वर्ष हुनुभयो?
अँ, नाम त उही हो, शेरबहादुर।
ओखलढुङ्गाबाट आउनुभयो नि त, कति वर्ष हुनुभयो?
ओखलढुङ्गा। ओखलढुङ्गा चिसोङखु।
अनि जुन चिसङ्कुमा बस्दा अहिले यो उमेर कति वर्ष हुनुभयो?
अहिले 93 भइसक्यो।
93 हुँदा नि तपाईँ ठमठम हिँड्नुहुन्छ अहिले, हिँडेर आउनु भएन?
अँ।
एकदम गर्मी छ, उहाँ अहिले भर्खर हिँडेर आउनुभएको, एकदम एक्टिभ हुनुहुन्छ। 93 वर्ष। अनि पहिला कस्तो थियो तपाईँ पालामा भनिदिनु त,
ए, के कुरा गर्नु, त्यो पहिलाको पाला र अहिलेको पाला त धरती असमान फरक छ।
के थियो पहिला?
हँ?
मेन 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 कुरा भनिदिनु न, मुख्य मुख्य कुरा पहिलाको।
हँ?
घिउ कति माना थियो, जनता कस्ता थिए?
मुख्य कुरा घिउ त एक दुईवटा खेतालाको एक माना घिउ थियो।
हजुर।
सुका माना रहेछ क्या त्यो बेलामा, होइन? त्यो पहिला 6 पैसा थियो, त्यहाँबाट 8 पैसा भयो, 10 पैसा हुँदै हुँदै पछि अनि 12 पैसा भयो। 12 पैसा निकै दिन चल्यो।
अनि नुनहरू के हुन्थ्यो ओखलढुङ्गा चिसङ्कुमा? पाइन्थ्यो पाइन्थेन? नुनहरू लिन आउने हुन्थ्यो?
नुन यी पैसा त्यो पहिला उहाँ भोटे नुन खाँदो रहेछ। उता हिमालतिरको त्यो के भन्छ यो के नुन पाउने ठाउँ,
ढिके नुन, सिधे नुन, सिधे।
सिधे नुन, त्यो रातो थियो।
अनि तराई पनि आउनुहुन्थ्यो नि त लिन, गोदारतिर कता कता?
पछि पछि पो भएको यो त 100 सालको बादमा भएको यो गोदारबाट लाने, यो चिसो पानी गोदारबाट लाने, हो?
हजुर।
पछि आम्टाइ भन्थ्यो, आम्टाइबाट लाने। त्यो
एकदम गर्मी छ, पसिना पुज्दै म काकासँग कुरा गरिरहेको छु।
पहिला आम्टाइमा बाट लाने, त्यो तावा खोला र ककुरो खोलाको दोभाना लाग्थ्यो आम्टाइ।
हजुर हजुर।
त्यहाँ मास्तिर सरेको आँपगाछीमा 3 पल्ट सरेको हो त्यो कटारी त।
ए, अनि पहिलाको मान्छेहरू कस्ता थिए, व्यवस्था कस्तो थियो, जग्गा जमिन हुन्थ्यो हुन्थेनन्
जग्गा जमिन त सस्तो के, जब कसलाई मतलब छ र जग्गाको त।
पहिला? अनि कस्तो व्यवस्था थियो?
व्यवस्था त राणा शासन थियो।
त्यसपछि
अनि पछि पञ्चायत यो 7 सालको बादमा अनिखेरि यो अरू भएको हो।
प्रजातन्त्र आयो।
7 सालको बादमा
अनि त्यो बेलाको नेता कस्ता थिए, विकास गर्थे गर्थेनन्?
गर्दैन थियो, अर्काको चुस्ने मात्रै गर्ने थियो कि।
त्यो बेला नि गर्दैन थियो। हजुर। अनि त्यो भएर जनताले हटाए। ए, भनेपछि तपाईँ त जागिर खानुभयो कि भएन भनिदिनु न? तपाईँ जागिर खानु भएन भनिदिनु न, कहाँ जागिर खानुभयो?
जागिर त अब मैले त्यहाँ धनकुटामा खाएँ, त्यो मिसिल सार्नुको लागि मैले मान्छे कुटेँ नि।
आज छुट्टी लिएको। मान्छे कुट्नुभयो?
उसको मान्छे थियो त्यहाँ ओखलढुङ्गामा चङ्खे भन्ने, अनि उसको जेठालाई कुटेको, त्यो गयो उसको साला नेरी, बहिनी ज्वाइँ नेरी। अनि म त आइहाल्यो।
हजुर हजुर।
म्याद आएपछि मैले प्रति खापिहालेँ। अनि मुद्दा गर्दाखेरि मैले त्यहाँ हार्ने भएँ। अब त्यो बिचारीले पनि यता कभर गरिरहेछ, खुसको उताबाट दियो के तारिक,
भनेपछि पहिला पहिला लडाइँ झगडा हुन्थ्यो, सामान्य गाउँघरमा लडाइँ झगडा भइरहन्थ्यो।
पछाडिबाट दियो के तारिक, त त्यसले यहाँ कभर गर्नु सक्दैन, हामीले उता दिनु हुँदैन हामीलाई पनि भनेको। बिचारीको कलर समातेर केटली केटली पारिहालेँ। अब म त अब झगडियाको त्यहीँ मान्छे छ, कर्मचारी हात हालिहालेँ मैले। अब त्यहाँ दिन्छु भने थाहा छ त। अनि धनकुटामा जागिर खाएको म त्यो मिसिल सार्नुको लागि।
अनि तपाईँ नेपाल इन्डियाको आर्मीमा पनि जानुभयो होइन?
नेपाल आर्मी पनि चाखेँ, इन्डियन आर्मी पनि पिन्सी पकाएँ।
अहिले हिँड्दै डुल्दै हुनुहुन्छ, शरीरले साथ दिइरहेछ। अनि अहिलेको व्यवस्था कस्तो छ? अहिलेको
अहिलेको व्यवस्था ठिकै ठिकै नै छ।
पहिला राम्रो कि अहिले राम्रो?
पहिला अलिकति सस्तो जमाना थियो, जमाना त अहिले ठिकै छ जस्तो लाग्छ म।
ए, भनेपछि अहिलेका नेताहरूलाई के भन्नुहुन्छ त? विकास गरेनन्, भ्रष्टाचार बढ्यो भन्छन्।
अब भ्रष्टाचार त गरिहाल्छ नि, धेरै भ्रष्टाचार गर्छ, त्यस बेलामा भ्रष्टाचार गर्ने मारिहाल्थ्यो।
अहिले चाहिँ
अहिले चाहिँ मनपरी छ, अहिले राजा छैन, राजा नभए मनपरी भइगयो नि।
ए मनपरी गर्नु हुँदैन नेताले। अहिले के भन्नुहुन्छ अहिलेको नेतालाई, जनतालाई?
अब जनताले अब ठिक मानेको छैन जस्तो लाग्छ।
अलि गरेन के, जस्तो गर्नुपर्ने थियो नि, जस्तो गर्नुपर्ने।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? गरेनन्।
अब यो हरियाणा, लुधियाना, चण्डीगढ हाम्रो जस्तो पहिला बर्दिवास कस्तो थियो, गौडाँडा कस्तो थियो, 100 रुपियाँ बिघा बिक्दैन थियो। यहाँ तल गौरी यहाँ छ नि गैरामा माथिल्लो घर, त्यसको दाजु थियो हो।
हजुर
अनि त्यसको दाजुले 3 बिघा जग्गा, अनि म गएँ ड्युटीमा गएको उहाँ जनकपुरमा, ए दाइ यता आउनु यता आउनु भन्यो, किन भने। अनि बसेँ गएर चिया दियो, ए पूर्णबहादुर के खुसियाली मनाएको तिमीले हो भने। यसैको दाजु दिएछ त्यसको भाइ। अनि दाइ मैले 3 बिघा जग्गा 300 यहाँ बेचेको, अनि खुसियाली मनाएको भन्थ्यो त्यसले।
भन्थ्यो। अहिले महँगी बढ्यो, भ्रष्टाचार बढ्यो। अहिले चाहिँ ल हुन्छ हुन्छ।
त्यसलाई सोध्नु त्यसको दाजु हो।
अहिले चाहिँ महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, नेताहरूले केही गरेनन् भने सोचे जस्तो केही काम गरेनन्। अब के गर्नु पर्यो उनीहरूले भन्नु त?
अहिले अब गरेको छ नि, गर्दैछ, अलि धेरै भ्रष्टाचार छ के।
हटाउनु पर्यो।
अब त्यो पहिला पनि त्यस्तै रहेछ। हामीले खानी भन्ज्याङ भन्यो किन, पहिला खानी रहेछ। ओखलढुङ्गा कतिवटा भन्ज्याङ छ, कतिवटा खानी छ। एउटा चिसुङमा पऱ्यो त्यो फलाम खानी, एउटा जन्तर खानी छ।
हजुर
तिमीलाई थाहा छ कानमा जन्तर खानी थाहा छ?
सुनेको छु।
जन्तर खानीमा म किन गएको भने केटी हेर्नु गएको जन्तर खानीमा। अनि त्यहाँदेखि दुईवटा खानी छ।
अहिले चाहिँ अब तपाईँको पुस्ता त गयो, राणा गयो, काङ्ग्रेस गयो, प्रजातन्त्र भयो, त्यो फेरि पञ्चायत आयो, अहिले बहुदल आएको छ, फेरि गणतन्त्र आयो होइन त।
फुरफुर आउँदैछ।
अनि आउँदैछ जाँदैछ। अनि अहिलेको नेताहरूले चाहिँ भविष्यको लागि के गरिदिनुपर्छ?
अब भविष्यको लागि अब यहाँ त्यो त्यस्तो थियो पन्जाब, त्यो अरूले गरेको रहन्छ। हामीलाई मैले त्यो ब्यारेकमा भुइँले लिपेको ठाउँ हो, अहिले यस्तै भयो। अब त्यहाँ पहिला त्यो खाट पनि त्यो रसीवाला खाट थियो के।
होइन अहिले चाहिँ भन्दिनँ, अहिलेको लागि चाहिँ अब के गर्नुपर्छ नेताहरूले?
अहिलेको अब गर्नु पर्दैछ, गर्दैछ।
के गर्नु पर्यो?
अब कतिसम्म के के गर्ने हो।
के गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ आफ्नो सम्पत्ति अर्कामा गइरहेको छ, यो सप्तकोशी गइरहेको छ, नारायणी गण्डकी गइरहेछ।
फिर्ता ल्याउनु पर्यो,
गर्नु पऱ्यो आफ्नोतिर, त्यो
आफ्नोतिर गर्नु पर्यो। अनि नेताहरूले चाहिँ जस्तो अब तपाईँको गयो, हाम्रो पनि लगभग गयो, अब आउँदो पुस्तालाई यिनीहरू के गरिदिनु पर्यो?
गयो,
देश विकास गरिदिनु पर्यो कि भ्रष्टाचार गर्नु भएन?
गरिदिनु पऱ्यो नि त। त्यो चतराको अलि माथिबाट त्यो ह्याकुले डाँडा अलिक काटेपछि त्यो मिसिन पनि चाहिएन।
हजुर।
त्यस्तै यो तिन जल्ला 5 जिल्लालाई पानी पुग्छ।
ए त्यो बाँध साँध बनाएर त्यति आफैले गर्नु पऱ्यो माथितिर होइन त। भनेपछि ल काका तपाईँलाई नमस्कार, जस्ताको तस्तै तपाईँले धेरै कुरा गर्नु, फेरि पछि पछि कुरा गर्छौँ होइन। यो तपाईँबाट सुरु गरेको कि बुढापाकाको कुराहरू हुन्छ नि, के छ कसो छ तपाईँलाई।
ठिक छ ठिक छ, ल ल ल।
अनि तपाईँहरूको एउटा नेपाल सरकारले यसो बुढापाकाहरूलाई बस्ने ठाउँ खोजेर यसो राखिदिने, बुढापाका भेट गराउने, यसो बेला सम्मान गर्ने गरिदिनुपर्छ होइन त, के कस्तो लाग्छ?
भनेको छ त्यो
होइन त्यो गरिदिनुपर्छ नि, गरेको छैन नि त, त्यो गरिदियोस् होइन, त्यो गरिदेऊ त्यो भन्नु न।
जस्तो त्यो उहाँ छ नि तल उसमा छ चौतारा, त्यस्तै हुनु पऱ्यो क्या यतातिर पनि।
हजुर हजुर। बुढापाकाहरूलाई, बुढापाकाहरू अर्ती बुद्धि लिनु पऱ्यो होइन, धेरै अनुभव हुन्छ, खारेको हुन्छ। ल हजुरलाई धेरै धेरै धन्यवाद है।
ल ल ल
यो चाहिँ फेरि पनि दोहोऱ्याएँ, जस्ताको तस्तै हालिदिन्छु, एडिट पिडिट केही हुँदैन, के सोधेँ के गरेँ मिलेन या नभन्नु होला।
ल।
उहाँ चाहिँ हाम्रो शेरबहादुर काका 93 वर्षमा ठाउँ ठाउँ हिँड्नु भएको छ, नेपाल आर्मीबाट रिटायर्ड, नेपाल आर्मी हुँदै इन्डियन आर्मीबाट चाहिँ रिटायर हुनुभएको, उहाँ चाहिँ ओखलढुङ्गाबाट आउनुभएको। के जति जति कुरा भन्नु त्यो कुरा चाहिँ हामीलाई मननयोग्य हुनेछ भन्दै
ओखलढुङ्गा चिसोङको, ओखलढुङ्गा चिसोङको हो।
अहिले चाहिँ मिथिला नगरपालिका नम्बर 10 लालगढ धनुषामा हुनुहुन्छ। म चाहिँ अहिले चाहिँ उहाँसँग यति भन्दै बिट मारेँ। जे जस्तो भयो जस्तो भयो लाइक कमेन्ट गरिदिनु होला। बुढापाकालाई सम्मान गरौँ, उहाँहरू अनुभवका खानी हुनुहुन्छ, उहाँहरूको कुरा मनन गरौँ भन्दै जय लालगढ, जय नेपाल, धन्यवाद।